भाइ त पुरै पुरेछ, देख्न नै पाएन हामीले त। पहिलेको कुरा सम्झेर ल्याउँदा, पहिलेको कुरा सम्झेर ल्याउँदा, होइ कान छ माया पो लाग्छ बरिलै बरिलै। जब भुइँचालो गयो, भुइँचालो गइसकेपछिको त्यो च्याङ्बतलाई मेरो माया लाउँछ भने त चरी जस्तै भुर्र उडी भोलि नै आइज।
के छ त तपाईँको रियल लाइफमा चाहिँ च्याङ्बाहरू कतिको हुनुहुन्छ?
दुःख त पाउन त पाओ धेरै। राजेश पायल राई, राजु लामा टाउको दुखेर बल्ल बल्ल पुगेको थियो। फुल जस्तै पवित्र थियो मेरो मन पनि, त्यो हेरेँ मैले। अब उहाँले भन्नुहुन्छ त भन्नुभयो, त्यो चेक गर्ने दिदीले भन्नुहुन्छ। अब एकदमै सबै काम छाडेर आउनुहुन्छ मेरो मम्मीहरू एकदमै धेरै। भोटे त कोसी भेल आउँदा सुनको सिधा मिलो, नहुने पिरती के लाउनु मन मात्रै अमिलो।
हेलो एन्ड नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म छु तपाईँको साथमा सोनिया लिम्बू। र आजको हाम्रो बसाइमा हुनुहुन्छ एकदमै सुमधुर आवाजकी धनी, एकदमै राम्री पनि हुनुहुन्छ, एकदमै क्युट हुनुहुन्छ। सो उहाँ हुनुहुन्छ गायिका लामु शेर्पा। सो ढिला नगरिकन स्वागत गरौँ, यहाँलाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ नि?
हजुर एकदमै। अनि तपाईँलाई?
एकदमै। आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि सङ्ग्स प्र्याक्टिस गर्ने, ब्यान्डमा जोइन हुँदैछु, त्यही भएर प्र्याक्टिस गर्ने। अनि त्यसपछि कलेज चाहिँ छुट्टी छ, त्यही भएर एउटै मात्रै फोकस भइरहेको छ।
ओके, फर्स्ट अफ अल एकदमै धेरै बधाई, तपाईँ एउटा ब्यान्डमा जोइन हुनुभएको रहेछ।
हुँदैछु।
सो ब्यान्डको नाम चाहिँ के हो?
ब्यान्डको नाम Beat BS, Beats BS band.
Okay, यहाँ चाहिँ कसरी लाग्नुभयो, मतलब यो जोइन हुन चाहिँ कसरी सम्भव भयो?
म चाहिँ चाबेल भिजुअल एन्ड म्युजिक लिङ्कमा चाहिँ भोकल सिकिरहेको थिएँ। अनि त्यसपछि उहाँ जो हामीलाई गिटार सिकाउनुहुन्थ्यो, गिटार सिकाउने सर प्रवीण निर्वाण सर, उहाँ पनि त्यो ब्यान्डमा आबद्ध हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँको थ्रुबाट चाहिँ मैले त्यो ब्यान्डमा जोइन हुने अवसर पाएँ। Thank you so much भन्न चाहन्छु हाम्रो प्रवीण सरलाई पनि।
ओके, भनेपछि अहिले तपाईँको कलेज पनि बिदा छ, सो यहीँ व्यस्त हुनुहुन्छ ब्यान्डमा होइन?
हजुर छुट्टी तर अब सकिन लाग्यो, 1 विक मात्रै बाँकी छ।
ओके, कुन कलेज पढ्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
बौद्ध मल्टिपल क्याम्पस, गभर्मेन्ट, अनि ब्याचलर थर्ड इयर, बौद्धमै छ कलेज।
कति भयो तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको छ?
जब भुइँचालो गयो, भुइँचालो गइसकेपछिको त्यो समयपछिदेखि चाहिँ मैले भोकल सिक्ने अवसर पाएँ। एउटा एक्ट नेपाल भन्ने संस्था रहेछ, जो चाहिँ हामी चाहिँ क्याम्पमा बसिरहेको थियो त्यो बेला। अनि त्यति बेला चाहिँ उहाँहरू आएर हामीलाई इन्टरटेन गराउनुहुन्थ्यो, गेमहरू खेलाउनुहुन्थ्यो। त्यो बेला चाहिँ उहाँले चाहिँ गीत सुन्नु भएर राम्रो रहेछ, सिक्नुपर्छ भनेर उहाँको थ्रु चाहिँ म भिजुअल एन्ड म्युजिक लिङ्कमा पुगेँ।
ओके, तपाईँको भनेपछि टर्निङ पोइन्ट चाहिँ त्यो भुइँचालो आएको टाइम, अरूको अब सबैको दुःखको टाइम भए पनि तपाईँको चाहिँ एकदमै राम्रो पोजिटिभ भाइब आएछ होइन त्यो टाइममा?
हजुर भुइँचालो। हजुर दुःख त पाउनु त पाओ धेरै, अब हामीले भन्दा अझ मम्मीहरूले, तर पनि त्यो टाइमबाट चाहिँ मैले भोकल सिक्ने अवसर पाएँ भनौँ न।
ओके, त्यो टाइममा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
ठ्याक्क भुइँचालो आउँदा त लेकमा थियो नि त, त्यो आर्सा गुम्बाको सिजन थियो ट्याक्क। अनि मम्मीहरूसँग गएको, तर लेक लागेर टाउ बिरामी भयो।
के यार्सा गुम्बा खोज्न जानुभएको थियो?
हजुर मम्मीहरूसँग गएको थियो। अनि तर त्यो लेक लागेर टाउको दुखेर बल्ल बल्ल पुगेको थियो। पुगेर कति 6 गते हामी गएको थियो, अनि तर 12 गते भुइँचालो आइहाल्यो। हामीले त के पनि नटिपेर तल फर्किहाल्यो।
ओके, भनेपछि तपाईँको यार्सा गुम्बा टिपेको पनि एउटा
एक्सपिरियन्स एकदमै, तर मजा भएको थियो, हिउँ खेल्न पाएँ मजाले।
त्यो फर्स्ट टाइम थियो कि त्यो सेकेन्ड टाइम या?
फर्स्ट टाइम थियो त्यो बेला, त्यही भएर त बिरामी भएको। हजुर
ओके, भनेपछि भूकम्पले केही असर परेन तपाईँहरूलाई चाहिँ?
हाम्रो पापाको भाइको छोरा सानो बाबु थियो, ऊ चाहिँ बित्या। यस्तो भयो क्या, भाइ चाहिँ हामीसँगै गएको थियो त्यो लेकमा, भर्ना हुने टाइम थियो नि त, वैशाख लागिरहेको थियो। अनि ऊ चाहिँ कस्तो अब मलाई त छिटो भर्ना गरिदिनु पऱ्यो, म त पढ्ने हो पढ्ने हो भनेर जबरजस्ती आएको क्या। भुइँचालो आउनुभन्दा 3-4 दिन अगाडि तल झरेको थियो। त्यसपछि त्यो बेला एकदमै डिफ्रेन्ट थियो अरे क्या डे नै, एकदमै धुम्म थियो अरे। अनि त्यसपछि भाइ चाहिँ मजाले 12 बजे नै सुतेर बसेछ। अनि ठ्याक्क भुइँचालो आएर माथिको तल्ला तल झरेछ, घर नै पुरै एकैचोटि सेकेन्डमै भ्याट्ट गएको अरे घर नै। अनि भाइ त पुरै पुरेछ, देख्न नै पाएन हामीले त।
एकदमै दुःखद घटना पनि घट्यो तपाईँहरूको लाइफमा।
आफ्नै भाइ।
ओके, यो कुरालाई छोडौँ होइन, अब तपाईँको यो साङ्गीतिक यात्रा के कस्तो रह्यो, के कस्तो हुँदैछ त्यही बारे कुरा गरौँ। सो अहिले चाहिँ कतिको रमाइलो भइरहेछ यो साङ्गीतिक फिल्डमा लाग्नु भएको छ होइन, पाइला टेकिसक्नु भएको छ, तपाईँको नाम पनि एज अ सिङ्गर लिस्ट पनि भइसकेको छ। सो कस्तो फिल हुँदो रहेछ त यो लाइनमा लाग्दा?
रमाइलो हुन्छ, धेरै नयाँ कुरा सिक्न पाइन्छ, खुसी नै छु, रमाइलो हुन्छ।
भनेपछि खुसी नै हुनुहुन्छ। सो हाम्रो दर्शकहरूलाई बोर पनि हुन्छ होला पक्कै पनि। सो फर्स्टमै तपाईँको कुनै एउटा गीत जुन चाहिँ हाम्रो दर्शकहरूले एकदमै रुचाउनु भएको थियो, अहिले गाइदिनुहोस् न।
नादिङको भाकैमा?
हजुर।
ए, नादिङको भाकैमा यहाँहरू माझ राख्न चाहन्छु, थोरै क्लिप सुनेर प्रतिक्रिया दिनुहोला है। हिउँदको महिना टुसारो झर्यो, हिउँदको महिना टुसारो झर्यो, होइ कान छ जाडो भो शरीरै शरीरै, होइ कान छ जाडो भो शरीरै हो शरीरै, पहिलेको कुरा सम्झेर ल्याउँदा, पहिलेको कुरा सम्झेर ल्याउँदा, होइ कान छ माया पो लाग्छ बरिलै बरिलै, होइ कान छ माया पो लाग्छ बरिलै हो बरिलै। Thank you.
Thank you so much. एकदमै मिठो, एकदमै सुमधुर आवाज, के भन्नु तपाईँको त बयान गर्ने शब्द नै छैन।
Thank you so much.
के छ यो गीत एकदमै धेरै दर्शकले मन पराउनु भयो, श्रोताहरूले मन पराउनु भयो, सो तपाईँलाई कस्तो लागिरहेछ?
म त एकदमै थ्याङ्कफुल छु, सबैजनाले मन पराइदिनु भयो। मेरो फर्स्ट सङ थियो त्यो नादिङको भाकैमा। मैले त्योभन्दा अगाडि नादिङ गीत गाएकै थिएन, अब त्यति धेरै नलेज पनि थिएन। अनि हाम्रो दाई गोन्पो दाईको थ्रुबाट यो गीत गाउने अवसर पाएँ। सबैजनालाई यो गीत मन पराइदिनु हुने, सुनिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि दिनु होला, किनभने मैले चाहिँ तिहारको टाइममा तपाईँको यो गीतमा यति नाच्यौँ कि हामी यति नाच्यौँ होइन, खुट्टै दुख्यो मेरो, बट मलाई थाहा थिएन यो तपाईँको गीत हो भनेर होइन, बट आज थाहा पाएँ। सो एकदमै राम्रो छ तपाईँको आवाज, एकदमै मन परेको थियो मलाई त्यो टाइममा पनि।
Thank you so much हजुरले झन् मजाले नाचेर। Thank you.
Okay, यो गीत चाहिँ तपाईँलाई कसरी आयो, कसरी तपाईँले यो गीत गाउने मौका आयो?
यो गीतको मेल पार्ट गाउनुहुने चाहिँ मेरो आफ्नै दादा, आफ्नै भन्दा पनि हजुर साइनोको दादा गोन्पो शेर्पा हो। अनि उहाँले चाहिँ यो गीतलाई चाहिँ फिमेल पार्टमा चाहिँ कोसँग कसलाई दिने भनेर सोच्दै हुनुहुँदो रहेछ। ठ्याक्क मलाई सम्झिनु भएछ, दादालाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँले गर्दाखेरि नै यो गीत चाहिँ अब इन्द्र गुरुङ दादाले लेख्नु भएको रहेछ। अनि उहाँले मेरो भोकल सुन्नुभयो, राम्रो छ भनेपछि रेकर्ड भएको यो गीत।
तपाईँ यति मिठो गीत गाउनुहुन्छ, के तपाईँले म्युजिक क्लासहरू जोइन गर्नुभएको थियो कि के छ?
हजुर, जोइन गरेको थिएँ।
कति टाइम भयो जोइन गर्नु?
त्यही भुइँचालो गएकोदेखि मैले सिकेँ हो। अनि त्यसपछि तर मैले कन्टिन्यू चाहिँ गर्न पाइनँ, अब बिचमा कहिले के कहिले के ग्याप भयो। तर पनि म्युजिक सम्बन्धी थोरै भए पनि नलेज मैले सिक्न पाएँ प्रमोद निर्वाण सरबाट। सरलाई धेरै धेरै धन्यवाद।
ओके, अहिले चाहिँ म्युजिक क्लासमा जानुहुन्न भनेपछि?
मैले जहाँ सिकेको थिएँ पहिला त्यहीँ म त गइरहेको हुन्छु, हाम्रो प्र्याक्टिस पनि त्यहीँ हुन्छ। क्लास कन्टिन्यू मजाले नभए पनि, कोर्स नबढे पनि रियाज मजाले गर्छु मैले।
कतिको रियाज गर्नुहुन्छ घरमा?
घरमा त अहिले नै चाहिँ मलाई ठ्याक्क अब त्यो ब्यान्डको लागि के गाउने कसरी गर्ने भनेर त्यसैमा बढी टेन्सन भएकोले गीत चाहिँ बढी सुनिरहेको छु। तर अब रियाज नै चाहिँ घरमा चाहिँ गरिनँ, तर क्लासमा चाहिँ गर्छु।
तपाईँलाई कस्तो कस्तो गीतहरू चाहिँ एकदमै मनपर्छ, गाउन मनपर्छ, सजिलो लाग्छ भनौँ?
मलाई गीत प्रायः सबै मनपर्छ, पप गीत धेरै सुन्दिनँ, बाँकी सबै मनपर्छ। आधुनिक।
तपाईँ हिन्दी इङ्ग्लिस चाहिँ कतिको सुन्नुहुन्छ?
इङ्ग्लिस धेरै अब सुन्नु चाहिँ पर्छ भन्नुहुन्छ सरहरूले पनि, थोरै सुन्छु तर गाउँदिनँ।
अब ब्यान्ड मेम्बर भइसकेपछि अब ब्यान्डमा एज ए सिङ्गर हुनुहुन्छ होइन तपाईँ नै, सो त्यहाँ लागिसकेपछि त अलराउन्डर हुनुपर्छ। सो एकदमै गाह्रो छ ब्यान्डमा लाग्नु होइन, सो अब त ट्राई गर्नु पऱ्यो तपाईँले पप सङहरू पनि।
हजुर, मलाई त अब धेरै रेस्पोन्सिबल हुनुपर्ने छ म अब चाहिँ, किनकि मैले अब एकदमै टिम वर्क हो नि त त्यो भना, अनि मैले सिक्नुपर्छ, उहाँहरूले जे भन्नुहुन्छ जस्तो सिकाउनुहुन्छ त्यो सबै सिक्ने अब गर्दैछु बिस्तारै।
स्टडी र अब यो सिङ्गिङ लाइनलाई चाहिँ अगाडि बढाउन एकदमै गाह्रो छ, तपाईँलाई चाहिँ के लाग्छ?
गाह्रो किनकि डिफ्रेन्ट भइदियो क्या। मैले पढाए अब बिबिएस अनि म्युजिक त छुट्टै भएपछि कहिले कहिले गाह्रो हुन्छ, तर पनि मैले म्यानेज गरिरहेको छु।
अहिले त नेपालमा पनि अब म्युजिक लाइन पढेर अब एमफिल गर्ने यताउता सबै सुविधाहरू आइसकेको छ, सो तपाईँले किन जोइन गर्नु भएन?
हजुर होइन, त्यो बेला त यस्तो भयो, मैले त्यही कलेजमै पढाए हो पहिला, +2 पनि अनि ब्याचलर पनि। किन अन्त गइबस्नु, आफ्नै कलेजको माया लाग्दो रहेछ, टाढा किन गइबस्नु भनेर मैले त्यहीँ बिबिएस नै त्यहीँ पढायो। फेरि त्यहाँ अर्को थिएन नि त।
ओके, अनि अब अर्को पनि गीत सुनौ, तपाईँको आफ्नै आवाजमा कुनै छ भने सुनाइदिनुहोस् न।
पेम्बा शेर्पा दाइ र दिपा लामा दिदीको गीत मलाई धेरै मनपर्छ, त्यही भएर। च्याङ्बा तँलाई मेरो माया लाउँछ भने त चरी जस्तै भुर्र उडी भोलि नै आइज, मै च्याङ्बालाई तेरो माया त्यति लाउँदैन, आउँछु भन्छु परदेशमा छुट्टी पाउँदैन, उमेर बैस जति परदेशमा फुल्यो च्याङ्बा पैसा भनेर, अब बाँकी जीवन बिताइदिउँला तिम्रै बनेर। Thank you.
Thank you so much. के छ त तपाईँको रियल लाइफमा चाहिँ च्याङ्बाहरू कतिको हुनुहुन्छ?
लाइफमा, रियल लाइफमा त छैन।
पक्कै पनि ढाँट्नु भयो जस्तो लाग्यो, किनभने एकदमै ब्युटिफुल हुनुहुन्छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। यो चाहिँ अलिकति झुट नै होला।
झुट बोले होइन, साँचो बोल्दैछु म।
ओके, तपाईँको फ्यानहरूलाई चाहिँ एकदमै गुड न्युज भयो, उहाँ सिङ्गल हुनुहुन्छ भन्नु मिल्छ?
हजुर, सिङ्गल छु।
ओके, यति मिठो आवाज छ, के खानुहुन्छ?
खाना खान्छु।
यति मिठो आवाज छ, पक्कै पनि केही त सेक्रेट होला नि त, दिनुहोस् न हामीलाई पनि कहिलेकाहीँ।
केही छैन, झन् म त त्यस्तो स्पेसल नै त केही खाँदिनँ म, जस धेरै चिल्लो खाँदिनँ, पिरो चाहिँ खाने बित्तिकै घाँटी दुख्छ, अनि पिरो अलि धेरै खाँदिनँ, अनि त्यही चिसो पनि खाँदिनँ।
चिसोहरू? सिङ्गर हुन एकदमै गाह्रो छ होइन, के के बार्न पर्यो, आफ्नो घाँटीको केयर गर्नु पर्यो।
होइन, नबार्दा पनि हुन्छ अरे, तर मलाई चाहिँ धेरै टन्सिल हुन्छ नि त बेला बेलामा, अनि किन फेरि जानी जानी किन आफै बिरामी हुनु भनेर नखाएको मात्र, खाँदा हुन्छ।
ओके, तपाईँ कतिको फुडी हुनुहुन्छ?
मलाई त छैन खासै, जे पनि खाइरहेको हुन्छु।
ओके, यति राम्री हुनुहुन्छ, मेकअपमा चाहिँ कतिको ध्यान दिनुहुन्छ?
मेकअप त मलाई खासै गर्न आउँदैन, अब त्यही बिस्तारै।
अब बिस्तारै सिङ्गर भइसक्यो।
हजुर।
अनि ड्रेसअपमा कतिको ध्यान दिनुहुन्छ? अब सिङ्गर भइसकेपछि त सबैले चिन्नु भएको छ तपाईँलाई होइन, तपाईँको फ्यानहरूले पनि एकदमै नोटिस गर्नुहुन्छ होला, सो कतिको ध्यान दिनुहुन्छ?
म त त्यही लगाउँछु त्यही गर्छु भन्ने चाहिँ हुँदैन मेरो। म त बहिनीलाई सोध्ने, बहिनी यो ठिक छ अनि
बहिनी चाहिँ तपाईँको एडभाइजर?
हजुर, एडभाइजर मेरो साथी बहिनी सबै, दिदी अझ ऊ त बहिनी भन्दा नि दिदी जस्तो छ। मलाई गाली गर्ने, घर टाइममा आएन भने कहाँ गइबस्नु भएको भन्ने, एकदमै बहिनी नै हो मेरो।
अहिले यता को को बस्दै हुनुहुन्छ?
बहिनीसँगै बसिरहेको थिएँ, अहिले चाहिँ उसको भ्याकेसन भएर ऊ घर जाने जाने भनेर गइसक्यो, गाउँमै छ।
भनेपछि दुईजना बस्नुहुन्थ्यो?
हजुर, दुईजना बस्थ्यौँ, अहिले भाइ आएको छ तर मेरो।
ए, साथी चाहिँ टुट्दैन रहेछ।
टुट्दैन, कहिले कहिले टुट्यो भने नि अब बहिनीलाई म छिटो बोलाइहाल्छु कहीँ गएको छ भने नि।
रुममा बस्दाखेरि गीतहरू चाहिँ कतिको गुनगुनाउनुहुन्छ? पक्कै गुनगुनाउनुहुन्छ होला।
हामी त एकदमै रमाइलो गर्छौँ बहिनी र म। बहिनी चाहिँ बढी नाच्नु मन पराउँछ, अनि म चाहिँ गीत गाउने, ऊ चाहिँ नाच्ने, अनि त्यसपछि जस्तो मैले जस्तो गाउँछ त्यही तालमा उसले नाच्नुपर्ने। हामी धेरै रमाइलो गर्छौँ बहिनी।
भनेपछि दिदीबहिनीको भविष्य एकदमै उज्जवल छ होइन?
अब यहाँहरूबाट अझ धेरै माया पायो भने उज्जवल नै हुनेछ।
ओके, तपाईँको अब आगामी प्लानहरू चाहिँ के छ त? के गर्नुहुने, म्युजिक र स्टडीलाई कतासम्म पुर्याउनु हुने, के गर्नु?
स्टडी त भर्खर थर्ड इयर, अझै बाँकी छ टाइम, पहिला कम्प्लिट गर्छु, त्यही सँगसँगै म अब म्युजिकलाई नै बढी फोकस गर्छु। अरू त कुनै त्यस्तो ठ्याक्क त्यही गर्छु भन्ने चाहिँ छैन मेरो, त्यही स्टडी प्लस म्युजिक।
तपाईँलाई सिङ्गर बन्नुभन्दा एक्स्ट्रा के रुचिहरू के के छ?
सिङ्गरभन्दा मैले अरू खासै केही सोचेकै छैन।
तपाईँ डान्समा?
डान्स त मलाई आउँदै आउँदैन, बहिनीलाई जति पनि आउँदैन, बहिनी धेरै राम्रो डान्स गर्छ, मलाई त केही आउँदैन डान्स त।
सिकाउनुहुन्न बहिनीले?
सिकाउनु त सिकाउँछ उसले, फेरि मलाई नै आउँदैन।
अनि अरू अब घुम्न कतिको मन पराउनुहुन्छ?
घुम्न मनपर्छ धेरै।
कति कति घुम्नुहुन्छ? लाइक अब होलिडेमा कति घुम्ने गर्नुहुन्छ?
म त्यही हो, अब बहिनी फ्री हुँदाखेरि बहिनी जाउँ न भन्यो भने घुम्यो, नत्र छैन खासै। अब तर मलाई घुम्न चाहिँ मनपर्छ, प्लान बनाउँदैछु साथीहरूसँग।
प्लान बनाउँदै हुनुहुन्छ?
हजुर।
ओके, तपाईँ अहिलेसम्म घुमेको सबैभन्दा बेस्ट प्लेस चाहिँ कहाँ हो?
लुम्बिनी।
कहिले जानुभएको थियो?
लुम्बिनी त म पहिल्यै एकचोटि 6 क्लासमा हुँदाखेरि गएको, अनि एकचोटि 10thमा हुँदाखेरि गएको, त्यसपछि चाहिँ गएको छैन। अब जाने रहर चाहिँ छ।
ओके, फेरि जानुहुने। सो अरू अरू ठाउँहरू कहाँ कहाँ घुम्नु भएको छ?
अरू धरान। हजुर।
कोसँग जानुभएको थियो?
दिदीसँग गएको, लुम्बिनी, बुटवल, धरान दिदीसँग गएको थियो। अनि पोखरा चाहिँ स्कुलमा हुँदाखेरि, त्यही 10thमा हुँदाखेरि। अनि गोर्खा, हजुर, टुरमा गोर्खा चाहिँ प्रोग्राममा गएको थियो सरसँग, एकदमै रमाइलो भएको थियो। अनि त्यसपछि रामेछाप, अरू त धेरै घुमेको छैन।
अब तपाईँ सिङ्गर भएर आइसकेपछि त पक्कै पनि प्रोग्रामहरूमा इधर उधर गर्नै पर्छ। सो तपाईँ अहिले घुम्न खासै आवश्यक छैन, तपाईँको कामैले पछि घुमाउनेछ। सो एकदमै बेस्ट अफ लक तपाईँको कामलाई लिएर होइन, तपाईँ एकदमै ठुलो सिङ्गर बनेको हेर्ने हाम्रो रहर छ। पक्कै पनि अहिले तपाईँको नाम मिडियामा त आइसकेको छ, तपाईँको गीतहरू धेरै गुन्जिरहेको छ बजारमा, तर तपाईँलाई पर्सनल्ली चिन्नुहुन्न।
हजुर।
सो तपाईँ अब सिन्धुपाल्चोकको चेली हुनुहुन्छ, त्यहाँ चाहिँ कस्तो छ माहौल, तपाईँलाई कतिको चिन्नुहुन्छ त्यहाँनिर?
सिन्धुपाल्चोकमा त प्रायः चिन्नुहुन्छ, हाम्रो नादिङ गीत उता मन पराइदिनु भएको छ मजाले। सिन्धुपाल्चोक लगायत सबै जिल्लाका जसले चाहिँ हाम्रो गीतलाई मन पराइदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
के छ उताबाट गाउँबाट अब कहिलेकाहीँ सानोतिनो प्रोग्रामहरू गाउँतिर त भइरहेको हुन्छ होइन, तपाईँलाई चाहिँ कतिको बोलाउनुहुन्छ के छ?
प्रोग्राम हुनेसम्म बोलाउनुहुन्छ, जब हुन्छ तब बोलाइरहनु हुन्छ।
अहिलेसम्म चाहिँ प्रोग्रामहरू कतिको प्रेजेन्ट हुनुभएको छ, कतिको जानुभएको छ?
सिन्धुपाल्चोकमा चाहिँ अरू अरू ठाउँमा त थाहा भएन, तर हाम्रो तातोपानी नजिकै चाहिँ दसैँमा बढी हुन्छ। अनि ल्होसारमा चाहिँ यतै हुन्छ, किनकि बढी जसो यतै बस्नुहुन्छ। ल्होसारको प्रोग्राम चाहिँ यतै हुन्छ, अनि दसैँको प्रोग्राम उता हुन्छ। दसैँमा चाहिँ अब एक महिनाको छुट्टी नै हुन्छ, अनि मजाले घरमै हुन्छु, त्यतैतिर प्रोग्राममै मजा हुन्छ,
कतिको रमाइलो लाग्छ प्रोग्राममा पर्फर्म गरिरहँदाखेरि?
रमाइलो हुन्छ। त्यो बेला फेरि बहिनी या त दिदी साथी कोही साथमा छ भने अझ धेरै रमाइलो हुन्छ।
ओके, तपाईँ अब यो फिल्डमा लागिसक्नु भएको छ होइन, तर पनि सोध्न चाहेँ तपाईँलाई एकदमै मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ नेपालमा?
मलाई म सानोदेखि बढी सुने भने चाहिँ अन्जु पन्त दिदीको गीत, अनि अहिले पनि उहाँ नै हुनुहुन्छ, तर मेलिना राई दिदी पनि मनपर्छ।
अनि मेलमा चाहिँ को हुनुहुन्छ?
मेलमा राजेश पायल राई, राजु लामा,
धेरै हुनुहुन्छ भनेपछि।
धेरै मलाई सबै मनपर्छ, सबैको गीतहरू।
ओके, अन्जु पन्तको एउटा गीत गाइदिनुहोस् न त हाम्रो दर्शकको लागि। एकदमै मिठो स्वर छ, जादुमय छ, फेरि पनि तपाईँको जादु गर्ने टाइम।
यो गीत चाहिँ मैले 6 क्लासमा हुँदाखेरि स्कुलमा गाएको थिएँ। त्यो गीत चाहिँ यहाँहरू सामु गाउन चाहन्छु। मिस्टेक भयो भने पहिल्यै क्षमा माग्छु, अब उहाँ चाहिँ दिदीको गीत गाउँदैछु होइन। फुल जस्तै पवित्र थियो मेरो मन पनि, फुल जस्तै पवित्र थियो मेरो मन पनि, तिम्रै छेउमा झरेको थिएँ टिप्छौ केही त भनी हो, तिम्रै छेउमा झरेको थिएँ टिप्छौ केही त भनी, कुल्चिएर गयो बरु हो, कुल्चिएर गयो बरु नदेखे झैँ गरी, यसै गरी पुगोस् तिमीलाई तिम्रो जुनीभरि हो, यसै गरी पुगोस् तिमीलाई तिम्रो जुनीभरि। Thank you.
एकदमै मिठो थियो। सो अब राजेश पाल राईको पनि एउटा
सागर सरी चोखो माया तिमीलाई दिउला, सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने जुनी ल्याउला सागर सरी चोखो माया तिमीलाई देउला। Thank you.
त्यो चाहिँ एकदमै राम्रो गाउनुभयो होइन। यति राम्रो स्वर हुँदाहुँदै पनि रियालिटी सोहरूमा चाहिँ किन नजानु भएको?
जानु रहर त छ, थियो पनि, अब भ्याइ अडिसनको टाइममा चाहिँ म बिजी भएको कारणले।
अब कुनै मिल्यो भने जानुहुन्छ?
हजुर, मिल्यो भने जान्छु।
सो कतिको हेर्नुभयो सोहरू?
हेरेँ मैले मजाले।
तपाईँलाई कुन चाहिँ जज एकदमै मन पर्यो भोइस अफ नेपालमा?
जज सबै मन परेको थियो।
बेस्ट चाहिँ को हुनुहुन्छ?
बेस्ट आस्था दिदी, राजु लामा।
ओके, आस्था दिदीको पनि फेरि एउटा गीत गाइदिनुहोस् न त।
अब दिदीले जस्तो त गाउन सक्दिनँ होला, त्यही पनि। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
Okay, thank you so much. अहिले आस्थाको गीत गाउनुभयो, सो उहाँ चाहिँ अहिले एउटा कन्ट्रोभर्सी भनौँ एउटा केसमा परिरहनु भएको छ, सो त्यो विषय तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
सो त्यसमा तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार?
मलाई त दुःख लाग्यो, अब उहाँ जस्तो अब आफ्नो आवाजद्वारा आफ्नो गीतद्वारा नेपाललाई चिनाउँदै हिँड्नुहुने दिदी अहिले एकदमै विवादमा फस्नु भएछ, दुःख लाग्यो। अब
सो तपाईँलाई चाहिँ के लाग्छ, अब अहिले त उहाँलाई अब मुद्दा यताउता होइन, उहाँलाई चाहिँ सजाय, कडा सजाय हुने कुराहरू आइरहेछ सामाजिक सञ्जालमा। सो तपाईँलाई चाहिँ के लाग्छ, कसको गल्ती जस्तो लाग्छ, कसलाई चाहिँ सजाय हुनुपर्छ जस्तो लाग्छ या कसलाई के हुनु पर्दैन जस्तो लाग्छ?
त्यति धेरै मजाले त थाहा छैन कसको गल्ती, तर पनि मैले त्यो सिसिटिभी फुटेजको थोरै चाहिँ अहिले एकदमै धेरै भाइरल भइरहेको छ, त्यो हेरेँ मैले। अब उहाँले भन्नुहुन्छ त भन्नुभयो, त्यो चेक गर्ने दिदीले भन्नुहुन्छ, अब त भनेर त्यो दिदीको ठाउँमा अरूको जोसुकै पनि होस्, हामी सर्वसाधारण जोसुकै भए पनि त नै चाहिँ कसैलाई नभन्नु भएको भए हुन्थ्यो, एकदमै होच्याएर नबोल्नु भएको भए हुन्थ्यो। फेरि अब बिचरा उहाँ पनि अब एकदमै टेन्सन भयो एकदमै उहाँ।
हजुर, एकदमै त्यो टाइम भइसकेको थियो नि त उहाँलाई।
हजुर, त्यही अब कसको अब दिदीको गल्ती हो कि उहाँ चेक गर्नु बस्ने दिदीको गल्ती हो, त्यो त अब फुटेजबाट हेर्दाखेरि त दिदीलाई यताउता यस्तो गरेको जस्तो त लाग्छ होइन, तर नि अब दुःख लाग्यो दिदीलाई, त्यो मुद्दा नै चाहिँ नहोस् जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ एकदमै वेल विसर हुनुहुन्छ होइन उहाँको, सो एकदमै गुड लक भन्न चाहनुहुन्छ होला।
हजुर, म त दिदीलाई त्यही भन्न चाहन्छु यहाँबाट।
ओके, फेरि तपाईँकै साङ्गीतिक फिल्डकै कुरा गरौँ होइन। अब यो क्षेत्रमा लाग्नलाई त धेरै गाह्रो छ भन्छन्, टिक्नलाई धेरै नै गाह्रो छ भन्छ, तपाईँ के भन्नुहुन्छ, कतिको टिक्न सकिएला त यो क्षेत्रमा, साङ्गीतिक फिल्डमा?
सबैभन्दा पहिला त अब माया, दर्शकको माया, त्यसमा डिपेन्ड हुन्छ हामी टिक्ने कि नटिक्ने। त्यही पनि यस्तो अब हामी आफ्नो ठाउँमा राम्रो गरिरहेको छौँ भने हामी अवश्य पनि टिकिन्छ जस्तो लाग्छ मलाई।
फ्यामिलीको सपोर्ट के छ तपाईँलाई लिएर?
धेरै छ।
धेरै गर्नुहुन्छ, एकदमै लकी हुनुहुँदो रहेछ,
हजुर हजुर, म चाहिँ एकदमै लकी छु जस्तो लाग्छ मलाई। म्युजिक फिल्डमा मात्रै होइन, स्टडी अरू जे कुरामा पनि एकदमै धेरै सपोर्ट गर्नु।
एकदमै फ्री अनि एकदमै लकी हुनुहुँदो रहेछ।
हजुर, मेरो दिदीहरू अनि भाइ बहिनीले, बहिनी हो तर पनि ऊ एकदमै अचम्म दिदी जस्तो बिहेभ गरेर मलाई यस्तो गर्नुपर्छ, यस्तो लाउनुपर्छ एकदम।
सो तपाईँको बहिनी चाहिँ अहिले गाउँ जानुभएको छ होइन, तपाईँ थोरै एकदमै सर्ट म्यासेज बहिनीलाई के दिन चाहनुहुन्छ,
हजुर, बहिनी घर गएकोदेखि मलाई एकचोटि पनि मेसेज गरेको छैन, मेरो स्टोरीमा पनि हाहा मात्रै रियाक्ट गरिदिने। अब त्यही हो, छिटो आऊ भन्न चाहन्छु
के लिएर आऊ भन्न चाहनुहुन्छ गाउँबाट?
गाउँबाट। खै उसले अब मलाई, म त केही पनि बोक्न सक्दिनँ, म केही ल्याउँदिनँ भन्दै थियो अस्ति, मकै लिएर आऊ भन्छु म त।
एकदमै जाडो सिजन छ।
हजुर, मलाई मनपर्छ मकै।
ओके, तपाईँको सपोर्टिभ बाबा मम्मीलाई पनि थोरै म्यासेज गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
कति धेरै थ्याङ्कफुल छु म मम्मी बाबाप्रति। मेरो हरेक कदममा साथ दिनुहुन्छ उहाँहरू। मेरो प्रोग्राम यहाँ छ भने पनि उहाँहरू घरबाट एकदमै सबै काम छाडेर आउनुहुन्छ। मेरो मम्मीहरू एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन। तपाईँको स्वर एकदमै मलाई चाहिँ एकदमै जादुमय लाग्यो, मलाई त लठै बनाउनु भएको छ। सो अन्तिममा पनि एउटा गीत जाओस् न त।
एउटा गीत, त्यो गीतमा चाहिँ मेल पार्टमा चाहिँ प्रेम शेर्पा दाई हुनुहुन्छ, उहाँकै गीत हो त्यो, फिमेलमा मात्रै मेरो। र यस गीतलाई चाहिँ जीवन बोमजन दादाले लेख्नु भएको र जोगलाल दादाले एरेन्ज गर्नुभएको गीत यहाँहरू सामु राख्न चाहन्छु। कतिपयले सुन्नुभएको होला, नसुन्नु भएको छ भने पनि अहिले सुनेर हजुर सुनिदिनु होला भन्न चाहन्छु। भोटे त कोसी भेल आउँदा सुनकोसी धमिलो, भोटे त कोसी भेल आउँदा सुनकोसी धमिलो, नहुने पिरती के लाउनु मन मात्रै अमिलो, ए नहुने पिरती के लाउनु मन मात्रै अमिलो। Thank you.
Thank you so much. So अन्तिममा तपाईँलाई हेर्ने दर्शक, तपाईँको फ्यान, तपाईँलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्ते टाइम्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई सपोर्ट गर्नुहुने, मलाई माया गर्नुहुने, साथ सपोर्ट, सल्लाह सुझाव सबै दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सपोर्ट गर्दै जानुहोला, साथ त्यस्तै गरी सल्लाह सुझाव दिँदै जानुहोला भन्दै हाम्रो नमस्ते टाइम्सलाई सब्सक्राइब गरिदिनु होला।
Thank you so much. तपाईँलाई पनि उज्जवल उज्जवल भविष्यको शुभकामना। एकदमै ठुलो सिङ्गर भएको हेर्ने चाहना छ हाम्रो होइन। एकदमै छिटो तपाईँ चाहिँ इस्टाब्लिस एउटा सिङ्गर भएको हेर्न पाऊँ।
हस्, thank you so much.